कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले जनताको स्वास्थ्यमाथि खेलवाड नगर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री अधिकारीले जनस्वास्थ्यमाथि खेलवाड नगर्न मातहतका निकायलाई निर्देशन दिनुभएको हो। मन्त्री अधिकारीले खाद्य स्वच्छता तथा गुणस्तरको विषय सङ्घीय सरकारसँग जोडिएको विषय भएकाले यसमा स्थानीय तहले गर्ने काम मात्रै भएर भर परेर नसक्ने पनि सम्बन्धित निकायलाई सचेत गराउनुभयो। स्वच्छ खाद्य र गुणस्तरको प्रश्नले मन्त्री सचिव लगायत कृषि मन्त्रालयलाई गाँज्ने गरेको उल्लेख गर्दै उहाँले त्यसको चित्तबुझ्दो जवाब दिनुपर्ने आवश्यकता पनि औँल्याउनुभयो। मन्त्री अधिकारीले खाद्य स्वच्छता तथा गुणस्तरीय सम्बन्धी ऐन कार्यान्वयनमा केन्द्रित हुनु पनि मातहतका सबै निकायको ध्यान आकर्षण गराउनुभयो।
अब हामीसँग भर्खरै भोलिदेखि लागू हुने गरी तपाईँको खाद्य स्वच्छता तथा गुणस्तर ऐन भोलिबाट हामी कार्यान्वयन चरणमा लैजाँदैछौँ। हामी लैजानै पर्छ। अब यसमा यो ऐनलाई हामीले जनताको स्तरमा पुर्याउनलाई र त्यही किसिमको सेवा दिनका लागि यो भूमिका कसको होला? मलाई लाग्छ यहाँ उपस्थित रहनुभएका राष्ट्रसेवक कर्मचारी साथीहरूको हो नि।
मन्त्री अधिकारीले जनतामा विश्वास जगाउने गरी परिणाममुखी काम गर्न विशेष पहल गर्नुपर्ने बताउनु भएको छ।